बिपिन जोशी हो। दर्शक महानुभावहरू, आजको यो भिडियो नेपालका लागि एकदमै ठुलो र ऐतिहासिक क्षणबारे हो। करिब 2 वर्षदेखि हमासको कब्जामा रहेका नेपाली विद्यार्थी बिपिन जोशीको अवस्थाबारे आज अन्ततः स्पष्ट जानकारी आउन सक्नेछ। बिपिन जोशी सन् 2023 अक्टोबर 7 मा इजरायलमा हमासको आक्रमणपछि बेपत्ता भएका ती नेपाली युवा हुन्। अहिले फेरि एकपटक विश्वभर नेपालीहरूको आशाको केन्द्र बनेको छ। ताजा अपडेट अनुसार इजरायल र हमासबीच भएको युद्धविराम केसफायर सम्झौता अन्तर्गत बन्दी सटाई अर्थात् होस्टेज एक्सचेन्ज प्रक्रिया सुरु हुने तयारीमा छ। इजरायल सरकारले छोड्ने भनेका करिब 250 जनाको नाम सार्वजनिक गरिसकेको छ, तर हमासको तर्फबाट अहिलेसम्म आधिकारिक नामावली आएको छैन। केही अन्तर्राष्ट्रिय समाचार स्रोतहरू जस्तै रिटर्स र एपी न्युजले जनाएका छन् कि हमासको नियन्त्रणमा रहेका 48 जना बन्दीमध्ये करिब 20 देखि 22 जना जीवित रहेका छन् र बाँकी मृतकहरूको शव पनि आजै वा निकट भविष्यमा हस्तान्तरण गर्न सकिनेछ। त्यही 48 जना मध्ये एक हुन् नेपाली छोरा बिपिन जोशी। परिवारले अझै पनि आश छोडेको छैन। गत वर्ष टाइम्स अफ इजरायलले सार्वजनिक गरेको 33 सेकेन्डको भिडियोमा बिपिन आफैले आफ्नो परिचय दिएका दृश्यले अझै सबैको मनमा आशा जगाएको छ। नेपाल सरकारका एक अधिकारीका अनुसार बिपिन जोशीको अवस्थाबारे हामी इजरायल र सम्बन्धित निकायसँग लगातार सम्पर्कमा छौँ। आधिकारिक जानकारी आउने बित्तिकै सार्वजनिक गरिनेछ। साथै आज नेपाली समयअनुसार दिउँसो 2:45 मिनटसम्म आधिकारिक सूचना आउन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले समेत जानकारी गराएका छन्। यसैबीच सामाजिक सञ्जालमा अहिले pray for Bipin, bring Bipin home जस्ता ह्यासट्यागहरू फेरि ट्रेन्डिङमा आएका छन्। धेरै नेपालीहरूले लेखिरहेका छन्, भगवान बिपिन जोशी र ती सबै बन्दीहरूलाई सुरक्षित फर्काइदेऊ।